नमस्ते, म खगेन्द्र धामी, केएफएक्स मिडियामा तपाईहरुलाई स्वागत छ। विशेष गरी चर्चा गर्नेछौँ फिल्मी वातावरणको बारेमा। सुरुवात गरौँ। जसिताले कमेन्ट हटाएपछि सम्राज्ञी भन्छिन्, तिम्रो बकवास बन्द गर। नेपालका टेलिभिजन कार्यक्रमहरू अक्सर विवादित बन्ने गरेका छन्। कार्यक्रमलाई चर्चित बनाउने उद्देश्यले कलाकारहरूलाई अनसन प्रश्न सोधिने गरिन्छ। कान्तिपुर टेलिभिजनको it's my so नामक कार्यक्रममा दिइएको अभिव्यक्तिका कारण यति बेला अभिनेत्री स्वस्तिमा खड्का र सम्राज्ञी राज्यलक्ष्मी शाहको चर्चो आलोचना भइरहेको छ। उक्त अन्तर्वार्तामा उनीहरूले सञ्चालिका ओसिन सिटौलाले सोधेको प्रश्नमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको व्यक्तिगत विषय उठाएपछि ठूलो विवाद जन्मिएको छ। सामाजिक सञ्जालमा स्वस्तिमा र सम्राज्ञीमाथि अश्लील गालीगलोच समेत भइरहेको छ। अन्तर्वार्तामा आफ्नो व्यक्तिगत विषय उठाएको भन्दै जसिताले मङ्गलबार इन्स्टाग्राममा स्ट्याटस लेखेर आपत्ति जनाएकी थिइन्। त्यसमा स्वस्तिमा र सम्राज्ञी दुवैले कमेन्ट गर्दै माफी मागेका थिए, तर जसिताले सम्राज्ञीको कमेन्ट भने हटाएकी छन्। आफूले माफी मागेको कमेन्ट हटाएपछि सम्राज्ञीले मङ्गलबार साँझ इन्स्टाग्राममा स्टोरी मार्फत जसितालाई बकवास बन्द गर भन्दै चेतावनी दिएकी छन्। अब अर्को चर्चातर्फ लागौँ। यो मन त मेरो नेपाली हो फिल्ममा नेपालीदेखि जर्मनीसम्मका कलाकार। विदेशी भूमिमा बस्ने नेपालीको मुद्दालाई उठाएर बनेको फिल्म यो मन त मेरो नेपाली हो को छायाङ्कन सकिएको छ। आइतबार र सोमबार भोइस अफ नेपालको स्टुडियो तथा बालाजु स्थित एनएफडिसीमा आँखै रसिलो बोलको गीत खिचिएसँगै फिल्मको सम्पूर्ण छायाङ्कन सकिएको निर्देशक मित्र प्रधानले जानकारी दिए। गत जेठमा भने फिल्मको छायाङ्कन अमेरिकामा गरिएको थियो। 2 दिन लगाएर खिचिएको गीतमा दीपक शर्माको शब्द तथा सङ्गीत छ भने अस्मिता अधिकारी र सबिन सुवेदीको स्वर रहेको छ। भरतराजको कोरियोग्राफी गरेको गीतमा फिल्मका कलाकारहरू रोशन श्रेष्ठ र आयुषा समाल सहित मेरो डान्स युनिभर्सकी विजेता खुसे कार्की, नारायण प्रधान र चर्चित डान्सर नरेशवीर सिंहले नृत्य गरेका छन्। गीत नाच्ने खालको छ। अमेरिका सहित नेपालको झापा र इलाम तथा भारतको सिक्किम, दार्जिलिङ लगायत ठाउँमा फिल्मको छायाङ्कन गरिएको छ। निर्देशक प्रधान स्वयंको कथा तथा शिवम अधिकारीको पटकथा तथा संवाद लेखन रहेको फिल्ममा दीपक शर्माको सङ्गीत, सौरभ लामाको छायाङ्कन तथा देव महर्जनको निर्देशन रहेको छ। फिल्मलाई यसै वर्ष 2081 मा प्रदर्शन गर्ने निर्माण टिमले जनाएका छन्। अब लागौँ अर्को चर्चातर्फ। मोदिबेनी पोस्टरमा हर्षित वर्षा, रोजिनाको गाउँले रूप। आगामी साउन 18 गतेदेखि प्रदर्शनमा आउने तयारीमा रहेको फिल्म मोदिबेनिको दोस्रो चरणको पोस्टर सार्वजनिक गरिएको छ। एउटा मात्र पोस्टर फिल्मकी मुख्य अभिनेत्री वर्षा शिवाकोटी केन्द्र भागमा छिन्। यसले फिल्मको कथा उनीमै केन्द्रित रहेको बुझाउँछ। हर्षित भावमा देखिएकी उनको पहिरन हेर्दा शिक्षकको भूमिकामा हुन सक्ने अनुमान गर्न सकिन्छ। अब लागौँ आजको अर्को चर्चामाथि। 5 वर्षपछि एक्लो मार्फत फिल्ममा फर्किँदै सुरज। अभिनेता सुरज सिंह ठकुरीले 5 वर्षपछि फिल्ममा कमब्याक गर्ने भएका छन्। पछिल्लो पटक फिल्म सबर लभ सन् 2019 मा लेखिएको भूमिकामा अभिनय गरेका उनले प्रदीप शाहीको निर्देशनमा बन्न लागेको फिल्म एक्लोबाट कमब्याक गर्न लागेका हुन्। मङ्गलबार इन्स्टाग्राम मार्फत ठकुरीले स्वयं फिल्ममा आफू आबद्ध भएको जनाए। यसमा उनी काल पात्रको भूमिकामा देखिन्छन्। सबर लभपछि सुरज टेलिभिजन कार्यक्रममा बढी व्यस्त रहे। लामो समय कान्तिपुर टेलिभिजनमा it's my so चलाएका उनले रोडिजको 5औं सिजनलाई पनि होस्ट गरे। अब भने उनी फिल्म लाइनलाई पनि प्राथमिकता दिने योजनामा छन्। सन् 2013 मा कर्कसबाट डेब्यू गरेका ठकुरीले त्यसो त नाइ नभन्नुलाको दोस्रो र तेस्रो श्रृङ्खला, जङ्गे जस्ता फिल्ममा अभिनय गरेका छन्। आगामी भदौपछि छायाङ्कन सुरु गर्न लागि एक्लोमा सुरजसँगै सुनिल थापा, विजय लामा, प्रदीप खड्का, बेनिसा हमाल, दिया पुन, कविता नेपाली, एवनराज उप्रेती र बेलायती अभिनेता जेमी बेकन लगायतको पनि अभिनय रहनेछ। फिल्मले सन् 2030 सम्म एक घातक महामारीका कारण मानिसले पृथ्वी ग्रह छोड्ने बाध्य भएको कथा भन्नेछ। यसलाई निर्देशक शाही स्वयंले लेखेका हुन्। सन् 2025 मा रिलिज लक्ष्य राखिएको फिल्मको कार्यकारी निर्माता क्षितिज सुवेदी खत्री छन्। आजको यतिको चर्चापछि म खगेन्द्र धामी बिदा लिन चाहन्छु। यदि तपाईँ यस्तै खालको कन्टेन्ट रुचाउनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।